गर्नुपर्ने सिनहरू त्यस्तो थिएन, तर एडल्ट सर्टिफिकेट आउँदाखेरि चाहिँ साह्रै नराम्रो लाग्यो, किनभने जब कि एनिमल मुभी भन्नेलाई चाहिँ पिजी सर्टिफिकेट दिएको थियो भने हाम्रो चाहिँ एडल्ट दिएर चाहिँ
फ्यामिली आउने भनेको बच्चा लिएर हो। सो उहाँहरूलाई चाहिँ फिर्ता पठाउनु भनेको चाहिँ पठाइनु र जानु भनेको चाहिँ दुःखी नै दुःखमा छौँ हामी, होइन।
फिल्म हेर्दा पनि सबैजनाले आए हामीलाई त कस्तो केही पनि लागेन, त्यस्तो किन एडल्ट सर्टिफिकेट दिएको यो फिल्मलाई भन्ने खालको कुरा पनि आएको छ। यसको लागि म भोलि कुराहरू पनि राख्नेछु, होइन।
दिनमा एउटा सोबाट चाहिँ लगभग 40-50 जना फर्किनु भनेको चाहिँ एकदमै ठुलो घाटा हो।
त्यो उहाँहरूको स्याडनेस चाहिँ मेरो फेसमा आइरहेछ क्या, किनभने यस्तो फिल्म बनाएको छ, त्यो फिल्म हेर्न उहाँहरूले पाउनु भएन भन्दाखेरि चाहिँ त्यो चित्त दुखाइ भइरहेछ क्या।
एडल्ट सर्टिफिकेट दिँदा पनि हामीलाई चाहिँ एउटा हाउसफुल माया दिनुभएको छ, बिहानदेखि बेलुकासम्म रातिसम्म, होइन। पिजीसम्म दिएको हुन्थ्यो सर्टिफिकेट चाहिँ, एडल्ट चाहिँ दिने हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ।
पनि किसिमको दृश्यहरू छैन अथवा त्यस्तो कुनै पनि किसिमको ध्वनिहरू छैन जसले गर्दा चाहिँ बच्चाले हेर्न नमिलोस्।
तपाईँलाई बलिउडमा कसको याद आयो?
शाहरुख खान। हे आफ्नै तपस्याको बलले तीन लोक हाँकिदिए, यमराजलाई जिते इन्द्रको नि साथ लिए।
वाह रे वाह, वाह रे वाह, वाह रे वाह भनेर चाहिँ खुसी लागिरहेको थियो मलाई।
त्यो वैदेहीलाई थाहा नै छैन कि कान्छाले म आउँदैछु भन्ने कुरा।
त्यो कान्छा कि राघव
अब त्यो कान्छा पनि हुनसक्छ, राघव पनि हुनसक्छ, फेरि
त्यो लिएर जाने कान्छा हो कि होइन, जे पनि हुनसक्छ फेरि।
स्वागत छ। आज सेकेन्ड डे रामायणको रिलिज, आज शनिबार पनि अभियसली शनिबार दर्शकहरूको माहौल त धेरै नै भइहाल्छ। तपाईँहरू सबैजनाको फेसमा स्माइल देख्दाखेरि चाहिँ होप तपाईँहरू सबैजना खुसी नै हुनुहुन्छ जस्तो लाग्यो। के हो पूजादी,
हजुर, अफकोर्स।
खुसी नै हुनुहुन्छ नि होइन?
जब दर्शकको साथ छ भने त
खुसी नै हुनुहुन्छ होइन? यताबाट जाउँ न सर, कस्तो भइरहेछ आज शनिबारको माहौल?
आजको दिन त विशेष त शनिबार पनि पऱ्यो, बिदाको दिन पनि पऱ्यो, त्यस कारण पनि दर्शकहरूको उपस्थिति पनि एकदमै सङ्ख्यात्मक रूपमा चाहिँ बाहुल्य नै थियो। बेजोड उपस्थितिका कारण पनि हुनसक्छ। आजको व्यावसायिक र व्यापारिक दुइटै दृष्टिकोणबाट चाहिँ एकदमै उत्साहजनक भयो, जुन हाम्रो समग्र रामायण टिमको लागि पनि एकदमै फाइदामन्द रह्यो। र त्यसै गरिकन हाम्रो कलाकर्मी साथीभाइहरूदेखि लिएर डिरेक्सन साथीहरू अनुहारमा पनि त्यही भएर होला धेरै चमक देख्न सक्नुहुन्छ तुलनात्मक रूपमा हिजोभन्दा।
प्रकाशजीमा त झन् अर्कै लेभलको चमक छ।
है।
हजुर, के को चमक हो?
यो रामायणको चमक हो, रामायणको चमक
रामायणको चमक हो, जस कालकाले खाएको छ।
खाएको छ चाहिँ होइन, जस राम्रो भएको छ, फिल्मै राम्रो भएको छ, कालकाले मात्र होइन, सम्पूर्ण फिल्म एउटा राम्रो फिल्म बनेको छ। सबैले मन पराइदिनु दिइराख्नु भएको छ अहिले, त्यही हो। त्यही भएर हामी सबैजना टिमको चमक देखिराख्नु भएको छ। हजुर।
पूजादी, अब के अरे डर, त्यो डर थियो नि, त्यो डर चाहिँ अलिक कम भयो कि भएन अब चाहिँ?
होइन, यस्तो काम गरिरहँदाखेरि डर अझै पनि हुन्छ नै, किनभने यसभन्दा अझै भोलिको दिन कस्तो होला भन्ने डर हुन्छ, त्यसपछि पर्सि के होला होइन, दर्शकले थप माया दिनुहुन्छ कि हुँदैन अझै पनि होइन भन्ने खालको त्यो अभियसली डर हुनु नराम्रो चिज होइन, राम्रो चिज हो होइन। माया कति अझै धेरै पाओस् भन्ने अझै त्यो लोभ त्यत्तिकै हुन्छ होइन, तर होपफुली अझै बेस्ट होस् भन्ने मेरो चाहना छ। त्यही हो।
के कुरामा चाहिँ तपाईँलाई विश्वास लागिरहेछ अझै पनि?
मेन त फिल्ममै विश्वास छ मलाई होइन। मलाई अलिकति खट्किएको भन्ने चाहिँ किनभने हाम्रो फिल्ममा त्यति साह्रो त्यो उस गर्नुपर्ने सिनहरू त्यस्तो थिएन, तर एडल्ट सर्टिफिकेट आउँदाखेरि चाहिँ साह्रै नराम्रो लाग्यो, किनभने जब कि एनिमल मुभी भन्नेलाई चाहिँ पिजी सर्टिफिकेट दिएको थियो भने हाम्रो चाहिँ एडल्ट दिएर चाहिँ अलिकति कस्तो खालको लाग्यो भने हाम्रो त्यस्तो केही पनि थिएन क्या। त्यो कारणले आज हाम्रो इच एन्ड एभ्री हलमा चाहिँ 60-70 त्यसरी मान्छे ब्याक भएर जानुभयो क्या, फर्केर जानुभयो। त्यो चाहिँ मलाई चित्त अलिकति दुखिरहेको छ होइन, किनभने कतिजनाले हेर्छु भनेर आएको मान्छेलाई हामी पनि केही चिजमा एक्साइटेड भएर जाँदाखेरि त्यो चिज नपाउँदा हामी ब्याक भएर फर्किँदा कस्तो स्याड भएर आउँछ नि, त्यो उहाँहरूको स्याडनेस चाहिँ मेरो फेसमा आइरहेछ क्या, किनभने यस्तो फिल्म बनाएको छ, त्यो फिल्म हेर्न उहाँहरूले पाउनु भएन भन्दाखेरि चाहिँ त्यो चित्त दुखाइ भइरहेछ क्या। अनि कति चिजहरू चाहिँ I don't know किन सेन्सरले पनि के सोचेर चाहिँ गर्छ, किनभने एज अ प्रड्युसर होस्, एज अ हरेक चिज कलाकारलाई होस् या मेकर, सबैजनाले फिल्म हेर्दा सबैजना हेर्न पाओस् भन्ने चाहना हुन्छ नि, तर एटलिस्ट यो चिज तपाईँले हटाउनुहोस्, तपाईँले सबैले हेर्न पाउँछ है भनेर एटलिस्ट एक दिनलाई टाइम दिएको भए हुन्थ्यो या केही न केही गरिदिएको भए हुन्थ्यो। किनभने हामी नेपाली फिल्मलाई हामीलाई उसै त बिजनेसमा अझै कति डर भई भई हामी रिस्क मोलिरहेको हुन्छौँ होइन, तर यो चिजमा चाहिँ अलिकति खड्किरहेको छु म होइन। तर भोलिको लागि भोलि चाहिँ म अलिकति केही प्रोसेस चाहिँ गर्छु, किनभने केही पनि छैन क्या, फिल्म हेर्दा पनि सबैजनाले आए हामीलाई त कस्तो केही पनि लागेन, त्यस्तो किन एडल्ट सर्टिफिकेट दिएको यो फिल्मलाई भन्ने खालको कुरा पनि आएको छ। यसको लागि म भोलि कुराहरू पनि राख्नेछु होइन। अब होपफुली भोलिको लागि पोजिटिभ होस्, त्यही नै।
जस दर्शकहरूको माया पाउँदा पाउँदै पनि कहीँ कतै गुनासो चाहिँ छ।
एकदमै एकदमै यहाँ बिजनेस भन्दा पनि हेर्न आएको अडियन्सले चाहिँ हेर्न नपाउँदाको चित्त दुखाइ छ क्या, हो त्यो चाहिँ भइरहेछ क्या।
अब यता कान्छाजीको त कान्छीहरूको लाइन त लम्बै लाग्ने भयो त, के छ विचार?
हजुर, कान्छीहरू बढ्ने हुने भयो होइन, कान्छालाई मन पराउने कान्छीहरू चाहिँ धेरै हुनुभयो होइन। राघवलाई पनि मन पराउनु भएको छ एकदमै। अघि म लभे मलमा गएको थिएँ, त्यहाँ पनि अब ल के अरे हाम्रो राघवको लागि चाहिँ भोटिङ आइरहेको थियो। सो खुसी छु म एकदमै। र पूजाले भने जस्तै अलि दुःखी चाहिँ के कुरामा छु भनेपछि हाम्रो दर्शकहरू चाहिँ जुन दर्शक हाम्रो हुनुहुन्छ बच्चादेखि वृद्धसम्म, अनि एक लेभलको बच्चाहरूको फ्यामिलीलाई चाहिँ फेरि फ्यामिली आउने भनेको बच्चा लिएर हो। सो उहाँहरूलाई चाहिँ फिर्ता पठाउनु भनेको चाहिँ पठाइनु र जानु भनेको चाहिँ दुःखी नै दुःखमा छौँ हामी होइन। अनि कतिको फोन आउँछ प्रत्येक हलबाट। आज पनि हामी क्युएफएक्स राजराजामा पुगेका थियौँ, त्यहाँ चाहिँ 40-42जना चाहिँ फर्किनु भयो अनि अर्को फिल्ममा जानुभयो भन्नुभयो कि। अनि सिभिल मलदेखि 60जना फर्किनु भएछ। अनि त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्यो। हाम्रो दर्शकले हामीलाई पर्खेर बस्नुहुने दर्शकहरू चाहिँ हलमा पुगेर फिल्म नहेरेर फर्किँदाखेरि चाहिँ चित्त दुख्यो।
राति राति भए पनि जे भए पनि हलमा पुगिराख्नु भएको छ, राति 11:45 बजे पनि दर्शकहरू फिल्म हेर्न चाहिँ आइराख्नु भएको छ। यो
यति हुँदा पनि कुरा गरेँ मैले, यति हुँदा पनि एडल्ट सर्टिफिकेट दिँदा पनि हामीलाई चाहिँ एउटा हाउसफुल माया दिनुभएको छ बिहानदेखि बेलुकासम्म रातिसम्म होइन। त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छौँ हामी, एकदमै खुसी छौँ हामी चाहिँ।
यता सुदर्शनजीको पनि धेरै तारिफ भइरहेछ एक्सनको पाटोलाई लिएर, लभ स्टोरी बनाइरहेको मान्छेले यस्तो एक्सन कसरी ल्याउनु भयो, कसरी बनाउनु भयो भनेर।
ओके, होइन, कसरी ल्याउनु भयो भन्दा पनि त्यो एउटा स्टोरीको डिमान्ड हो होइन, स्टोरीले मागेको कुरा हो। तर के हो भन्दाखेरि मैले त सोचेको मात्र हो, गर्ने त कलाकार हो, एक्सन डिरेक्टर हो, अरू म्युजिसियन हो होइन, सबै टिमले गर्ने हो नि त। मैले त एउटा सपना देखेको मात्र हो। मेरो सपनालाई पुरा गर्नको लागि जति पनि हातहरू छ, ह्यान्ड्सहरू छ, तिनीहरूलाई चाहिँ एकदम थ्याङ्कफुल हुन चाहन्छु म।
सुदर्शनजीको अब जस्तै एक्सनको तारिफ भइरहँदाखेरि जस्तै अघि पूजा दिदीले भनेको जस्तै सेन्सरको प्रब्लमहरू भनौँ न, जुन एडल्ट भएको छ त्यसलाई चाहिँ अब स्पेसली एज अ प्रड्युसर पनि हेर्नुपर्दा यो कुराले केही असर पनि गरिरहेको छ?
होइन, पक्कै पनि आज शनिबारको दिनमा सबै ठाउँमा यति राम्रो बिजनेस छ, सबै ठाउँमा हाउसफुल छ, र पनि मान्छेहरू फर्किनु परिरहेछ होइन। फर्किनु पर्ने दुईवटा रिजन, एउटा टिकट नपाउनु, अर्को चाहिँ बच्चा लिएर आएको फ्यामिलीहरू चाहिँ बच्चाले गर्दाखेरि बच्चाले हेर्न नपाउँदा फर्किनु पर्ने रिजनहरू छ। त्यो चाहिँ खासै यो हाम्रो रामायणमा त्यति एडल्ट नै गर्नुपर्ने रिजन थिएन होइन। अब त्यही पनि भएको छ, तर यो समस्या पनि सल्भ हुन्छ। तर के हो भन्दाखेरि जुन किसिमले अडियन्सहरूले माया गर्नुभएको छ, हामीप्रति एउटा रुचि, यो रामायणप्रति रुचि देखाउनु भएको छ, माया गर्नुभएको छ, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
ओके, अर्को हुनुहुन्छ हाम्रो सङ्गीतकार रेवन आरती सिंहजी, जो चाहिँ रामायण फिल्मको जुन पनि गीतहरूले जति चर्चा पाइरहेछ सबै उहाँकै देह हो।
नमस्ते।
कस्तो भइरहेछ माहौल?
माहौल, how do I से, म त एकदम ओभरवेल्म भएँ कि यो पुरै रेस्पोन्स हेरेर। यहाँको मेन त पल पूजा होइन, their stardom and at the same point time their fan फलोइङले के। अनि मुभीको रेस्पोन्स आउँदाखेरि चाहिँ म देखिरहेको छु कि यहाँ मान्छेहरूले पुरै मतलब सिटी बिटी भएर ताली वाली बजाएर, अनि जुन अनएक्सपेक्टेड ठाउँ, किनकि हामी त एक a part of a makers team भयो नि त होइन। जब मेकर्सको टिमबाट हामीले अर्कै भ्यू पोइन्ट हुन्छ हेर्नलाई, यहाँ चाहिँ हामीले अर्कै भ्यू पोइन्टले, अडियन्सले हामीलाई अर्कै भ्यू पोइन्टले लगिरहेछ कि मुभीलाई, अनि त्यो हेर्दाखेरि चाहिँ सरप्राइजिङ लाग्छ मलाई। तर I am very glad, I am very happy and I am very thankful to the whole team. Thank you very much for making me a part of this team है।
Thank you त हामी सबैले भन्नुपर्छ होइन, यति राम्रो म्युजिक गर्दा।
Thank you.
बलिउडमा पनि काम गरिसक्नु भएको होइन, नेपाली टिमसँग पनि काम गरिराख्दाखेरि, नेपाली टिमसँग नि काम गरिराख्दाखेरि उहाँहरूको फ्यान फलोइङ अनि त्यसपछि यो क्रेज देख्दाखेरि चाहिँ तपाईँलाई बलिउडमा कसको याद आयो?
हजुर, Shahrukh Khan,
Thank you.
undoubtedly the mob lynching with everything, with respect to the whole movie also. I know main त I would say that the movie is the star के
के पल शाहलाई चाहिँ नेपाली शाहरुख खान भन्न मिल्छ?
100%. Don't call him Shah Rukh Khan, sorry. He is Paul Shah for us.
Pulsar
He is Paul Shah for us. Let's not call him Shah Rukh Khan. But that comparison is, I think, is tremendous, I know?
comparison, yes.
So I think that's a very good compliment, I know, Dada? I hope.
Thank you, धन्यवाद।
हो, अहिले पूजाजीको फेसमा स्माइल आयो, लजावतीलाई झार जस्तै लजाउनु भएको छ अहिले।
किन खास
अहिले शाहरुख खानको नाम आयो अनि पलजीलाई शाहरुख खानको अलिकति शाहरुख खान जस्तै लेभलको, पल शाह पल शाह नै हो तर शाहरुख खानको।
होइन होइन, एउटा कुरा के हुन्छ नि, जहिले पनि कुनै सेक्टरमा तपाईँ जानुहुन्छ नि, एउटा न एउटा तपाईँको आइडल हुन्छ नि।
जब कम्पेयर एउटा आइडलसँग गर्छ भने तपाईँ सक्सेस हो जस्तो फिल हुन्छ क्या। किनभने म उहाँको थ्रुले नै म खास यो इन्डस्ट्रीमा आएको हो। सिधै भन्नुभन्दा टिभीमा हेर्दा उहाँलाई हेरेर म इन्डस्ट्री आएको र म लभ स्टोरीमा किन म रुचाउँछु र as a love story heroine मलाई किन भन्छ त because of हिम नै हो कि, किनभने म जहिले पनि उहाँसँग नै इन्सपायर भएको व्यक्ति हो होइन। ठड्के हाँसो हाँस्ने होइन, त्यो सबै थोक त्यही नै भएको त्यो खास। अनि त्यही भएर त्यो कुरा गर्दा I don't know के हुन्छ, मलाई शरीर नै एकदमै पोजिटिभ भाइब्स आउँछ क्या मलाई। अनि त्यो
ओके रेवती, थोरै गीत सुन्न मिल्छ?
Huh?
किनभने अब यस्तो गीतले यति धेरै माया चर्चा पाइरहेछ होइन, लाइभ थोरै सुनौँ अनि त्यसपछि
हजुर, I'm more of a composer, होइन?
Yeah, it's not a singer.
So I'm not a singer. A singer's job is a singer's job.
होइन कम्पोजरले पनि थोरै गाउँदाखेरि
I'm more of a composer.
कसरी कम्पोज भयो होइन?
मजै हुन्छ।
Okay, we can try that, definitely.
अनि त्यसपछि तपाईँहरू दुईजनाको चाहिँ एक्सप्रेसन चाहियो है,
अनि तपाईँको हुटिङ आउँछ।
यसमा डान्स
दुइटै लभ सङ पनि, अनि त्यसपछि वार
Love song त लभ सङको कम्पोजर हाम्रो हुनुहुन्छ,
निरजजी हुनुहुन्छ, अरू पनि गर्दै हुन्थ्यो।
निरज दाइ।
उहाँ चाहिँ विशेष गरी title song, Ramayana title song र आइटम सङ अनि his
उहाँ चाहिँ title song and item song हाम्रो।
त्यही नै भनेको लभ सङको पनि हुनुहुन्छ नि त, त्यही भएर
ब्याकग्राउन्ड स्कोर पनि।
अनि हाम्रो चाहिँ जति
उहाँबाट सुन्नुपर्छ।
खोइ कता हुनुहुन्छ?
ब्याकग्राउन्ड स्कोरको चाहिँ तारिफ आइरहेको छ सबै उहाँको दिए हो चाहिँ।
ब्याकग्राउन्ड स्कोरको पनि एकदमै धेरै तारिफ आइरहेछ, त्यही भएर
All guidance to him, all guidance to him as well. At the same point of time, he gave me that freedom, okay? Complete freedom, complete trust, okay? Complete trust, and I hope I have done justice to it.
Of course, of course. Okay.
के के नि?
ओके थोरै।
Hey, song. Okay.
आफ्नै तपस्याको बलले तिनै लोकमा।
Okay. आफ्नै तपस्याको बलले तीनों लोक हाँकिदिए, यमराजलाई जिते इन्द्रको पनि साथ लिए। हे आफ्नै तपस्याको बलले तीनों लोक हाँकिदिए, यमराजलाई जिते इन्द्रको नि साथ लिए। मेरो नाम सुन्दै स्वर्ग मृत्युका थरथरी, नियम तोडी हिँड्दा ग्रहहरू रहे धरधरी। हे ज्ञानको यात्री, विज्ञानको यात्री, हे घोर तपस्वी पूर्ण यशस्वी, वारे वाह, हे वारे वाह, हे वारे वाह श्री रावण वाह। हेरो रामायण, सुनो रामायण, पढो रामायण, बुझो रामायण। रामायण।
रामायण।
Also, singer.
यो सङ सुन्ने बित्तिकै मान्छेहरूको जति सुन्दाखेरि पनि गुजबम्स आउँछ के।
Oh, thank you.
My briefing to this song was, Bhanja, I want, by the way, just to tell you, I call him Mama Shri only, you know? Because my mama Shri is my mama's best friend, and so they're like childhood best friends, bhanera chai, and my mama, but he is my super mama.
No.
I know? The Mama Shri only gave me this briefing ki, Bhanja, we want a song where there are 100 people dancing and every kid in this country is going to copy the step के उहाँको स्टेप हरेक बच्चाले कपी गरोस् भनेर त्यस्तो गीत हामीले सोचेको छौँ भनेर भन्दाखेरि चाहिँ, अनि त्यसपछि के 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 तोड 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 अलि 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 अलि, अनि त्यसपछि it worked out and that's how the song came.
Yeah.
But I think one go, almost one go, mama, almost one go, yeah, almost one go, and the song was ready.
One go.
Yeah.
पलजी, अब तपाईँले अलि लागेको मनमा लागेको कुरा चाहिँ के छ?
Yes.
अब के अरे फिल्म 2 दिन भइसक्यो रिलिज भएको होइन, त्यो पनि रामायणप्रति तपाईँको मनमा भएको कुरा जुन अहिलेसम्म बोल्नु भएको छैन त्यो के छ?
हजुर। यस्तो उहाँहरूको रेस्पोन्स चाहिँ अब डे बाई डे राम्रो आइरहेछ होइन। माउथ पब्लिसिटी चाहिँ एकदम राम्रो छ। सो यही नै चिज भन्न चाहन्छु, तपाईँको यो वर्ड अफ माउथ चाहिँ राम्रो भइरहेछ होइन। जति पनि हामीले हेरिरहेछौँ, मेसेजेसहरू आउँछ होइन, रेस्पोन्स आउँछ, त्यो सबै एकदमै राम्रो भइरहेछ। सो त्यही नै हो मैले भन्ने कुरा चाहिँ, रेस्पोन्स is very good होइन।
हजुर।
अनि त्यही मेन कुरा अलिकति चित्त दुखाइ भनेको चाहिँ अब बच्चाहरूलाई चाहिँ मुभी देखाउन पाइएन होइन। अनि तर अब उहाँहरूले चाहिँ अब सेन्सर बोर्डसँग चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, किनभने हाम्रो फिल्ममा चाहिँ बच्चालाई नदेखाउने सिनहरू चाहिँ छैन कि केही पनि छैन, हेरेकोलाई थाहा छ।
के पनि छैन।
हामीले चाहिँ त्यो फ्यामिली मुभी नै हो, फ्यामिलीसँग बसेर हेर्दाखेरि मैले हिजो मेरो बुवा मुवासँग बसेर हेरेँ होइन, कोही पनि छैन कि। मैले सोधेँ बुवा मुवालाई, कोही छ त काट्नु पर्ने, कोही छैन बाबु, एकदमै हामीलाई त मजा आयो। अब भिलेनलाई हिरोले कुट्दा त मजा आउँछ नै होइन। सो त्यही हान्दाखेरि त ब्लड आउँछ, ब्लड आउने फिल्म चाहिँ हामीले अहिलेसम्म सेन्सर भएको चाहिँ देखाएको थिएनौँ होइन। त्यही कहिलेकाहीँ चाहिँ अलिकति यसमा चाहिँ अलिकति बढी एक्सन भएको भएर चाहिँ पिजीसम्म दिएको भए हुन्थ्यो होइन, पिजीसम्म दिएको भए हुन्थ्यो सर्टिफिकेट चाहिँ, एडल्ट चाहिँ दिने हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ। सो सेन्सर बोर्डले यसो हेरिदिनु होला हाम्रो फिल्मलाई, ताकि हाम्रो अडियन्सले बच्चाहरूले चाहिँ हेर्न पाउन् भन्न चाहन्छु। र जतिले हेरिदिनु भएको छ त्यही पनि हामीलाई आज मल्टिप्लेक्समा यस्तो हाउसफुल माया दिनुभएको छ। अष्टनारायण पनि आज डे टूमा पनि सेम हिजो जस्तै माया थियो होइन, त्यो सबै हल हाउसफुल थियो आज। र प्रत्येक आज हामी जहाँ हिँडिरहेको छौँ सबै हलमा हाउसफुल माया पाइरहेछौँ, यसको लागि thank you. र बाँकी दिन अब भोलिदेखि अझै माया पाउनेछौँ र सायद हामी मन्डेदेखि आउट अफ भ्याली चाहिँ भिजिट गर्नेछौँ। तपाईँहरूको सहरमा हामीले चाहिँ हाम्रो अफिसियल फेसबुक पेजबाट चाहिँ इन्फर्मेसन दिनेछौँ, कहाँ कुन हलमा आउँदैछौँ, कुन ठाउँमा आउँदैछौँ।
जानकारी
सो यसरी नै जसरी काठमाडौँमा साथ दिनुभएको छ, बाहिर पनि साथ दिनुभएको छ र हामीलाई पनि साथ दिनु होला भन्न चाहन्छु।
सुदर्शन दाइ, यो विषयमा तपाईँको चाहिँ के छ भनाइ?
हजुर, कुन विषयमा? ए सेन्सर, त्यो त मैले भने नि, यसमा त्यस्तो कुनै पनि किसिमको दृश्यहरू छैन अथवा त्यस्तो कुनै पनि किसिमको ध्वनिहरू छैन जसले गर्दा चाहिँ बच्चाले हेर्न नमिलोस्।
यही जुन सेन्सर बोर्डको।
त्यही पनि अब सेन्सर गर्ने बेला म पनि थिइनँ होइन, त्यो कारणले गर्दाखेरि अब सेन्सरले त्यो दिएछ। अब हामी कुरा गर्छौँ किनभने यति धेरै बच्चाहरू चाहिँ अब पललाई हेर्न खोज्ने बच्चाहरू, पूजालाई हेर्न खोज्ने बच्चाहरू अथवा रामायणलाई हेर्न खोज्ने बच्चाहरू चाहिँ बिचरा फर्किँदाखेरि मलाई पनि नराम्रो लागेको छ।
दिनमा एउटा सो कुरा काटेँ मैले, दिनमा एउटा सोबाट चाहिँ लगभग 40-50 जना फर्किनु भनेको चाहिँ एकदमै ठुलो घाटा हो सबैलाई। त्यही हो।
दर्शक ती साना नानीहरूलाई पनि घाटा, किनभने उहाँहरूले आफूलाई मनपर्ने कलाकारहरूको आफूले हेर्न खोजेको सिनेमा हेर्न पाउनु भएन। हामीलाई पनि घाटा, थिएटरलाई पनि घाटा, सरकारलाई पनि घाटा। त्यही भएर एकचोटि
त्यो कसको फल्ट हुनसक्छ त्यसमा चाहिँ?
होइन, त्यो अलिकति सेन्सर बोर्डमा बस्ने उहाँहरूको अलिकति बुझाइमा अलिकति समस्या मात्र हो, फल्ट भन्दिनँ म त्यसलाई, बुझाइमा समस्या हो र उहाँहरूले बुझाउन नसकेको कुरा र हामीले बुझाउन नसकेको कुराहरू मात्र हो।
अब रामायण राम्रो, एकदम राम्रो चलिरहेछ होइन, अब अडियन्सले रुचाइ पनि राख्नु भएको छ, बच्चाहरू नआउँदा पनि हामीले भिडमा हलमा चाहिँ भिड नै देखिरहेका छौँ, त्यो कुरामा एकदम खुसी छौँ हामी पनि होइन। तर पनि if in case हामीलाई अलिकति डरको पार्ट पनि छ नि त, रामायण हामीले सोचे जस्तो अनएक्सपेक्टेड एक्सपेक्ट गरे जस्तो भएन भने चाहिँ त्यो त्यही एडल्ट उसलाई नै जान्छ ब्लेम।
होइन, त्यो हुँदैन। हाम्रो कुरा के हो भन्दाखेरि हामीले बनाएको सिनेमा एकदमै सबै एजको मान्छेहरूले हेर्न पाउन्, सबैले इन्टरटेन गर्न पाउन् भन्ने मात्र हो। यसो होइन कि बच्चाले हेर्न नपाउँदैमा चाहिँ यो सिनेमालाई कुनै लस भइसकेको छैन। यो सिनेमा त्यति नै चलिरहेछ जति बच्चाले हेर्दा पनि। यति हो कि हामी आफ्नो चाहिँ चित्त दुखाइ मात्र, हामी बच्चालाई एकदम माया गर्ने मान्छेहरू होइन।
बच्चाको फ्यामिलीले हेरोस् भन्ने हो कि?
अनि बच्चा भनेको चिजै माया गर्नको लागि हो होइन। अनि उहाँहरूको परिवारहरू पनि आउनुहुन्छ बच्चासित, अनि उहाँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ देखाउन नपाउँदा उहाँहरू फर्किनु परेको यति मात्र गुनासो हो। अदरवाइज हामीले बिजनेस वाइज त हाम्रो जे हुनुपर्थ्यो त्यो नै भइरहेछ।
ओके, यसै बिचमा अहिले तपाईँहरूले कुराकानी गर्दा गर्दै रामायण फिल्म हेर्नै आउनु भएको, तर बच्चाहरू भएर हेर्न नपाउनु भएर यहाँ गुनासो गर्दै हुनुहुन्थ्यो, हामीले नि हेर्न पाएनौँ बच्चाको कारणले गर्दाखेरि भनेर भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्थ्यो।
ए आउनुहोस्,
ए ओके, ए ओके,
उहाँहरूलाई कुरा गर्न मन छ भन्दै हुनुहुन्थ्यो, तर फेरि
ए आउँदा हुन्छ।
फोटो त अहिले
ए होइन, त्यो त अलग एकछिन।
ओके, फोटो टिकट चाहिँ काटिसक्नु भएको छ अरे होइन, तर बच्चाहरूलाई देखाउन पाइँदैन भनेर फिर्ता गरिदिनु भयो अरे।
ए
ए ए होइन होइन, त्यो हुँदैन।
ए ठिक छ, त्यही त अब भोलिदेखि हुन्छ
न त्यसको त्यो समस्याको समाधान हामी गर्नेवाला छौँ, गर्ने।
न, भोलिदेखि समाधान हुन्छ होला।
आफ्टर लङ टाइम पछि पलजी यो कुरा अलि साइड लाउँदै, किनभने अलिक खुसीकै माहौल ल्याऊँ होइन, किनकि रामायणले जति माया पाइरहेछ त्यो खुसी नै छ होइन।
एक्ज्याक्टली
त्यही भएर धेरै पछि पूजा र पल अष्टनारायण हलमा पुग्दाखेरि त्यो क्रेज, त्यो भिड होइन छुट्टै थियो के।
म्याडम, एफटी म्याडम है, यहाँ इन्टरभ्यू भइरहेछ एकछिन ल हजुर भन्नुहोस् न, तपाईँहरूले भनिदिनु पर्ने हो उहाँहरूलाई।
अनि
ल हजुर,
धेरै वर्षपछि अलि अगाडि पूजा सार्कीमा हामीले पलजीको मात्रै क्रेज पनि देख्या हो र दानवीमा पूजाजीको मात्रै क्रेज पनि देख्या हो। जब पल शाह र पूजा शर्मा अष्टनारायण हलमा पुग्दाखेरि, दुवैजना सँगै पुग्दाखेरि चाहिँ त्यो माहौल, त्यो क्रेज होइन, तपाईँलाई पहिलाको दिन कुन दिन मिस भइरहेको थियो?
मलाई त एउटा गीत सम्झिरहेको थिएँ, वारे वाह वारे वाह वारे वाह भनेर चाहिँ खुसी लागिरहेको थियो मलाई। अनि यो भनेको हाम्रो पहिला डे वानदेखिको मेहनत पनि हो होइन, हामी यहाँसम्म यो ह्याट्रिक, यो टिमले ह्याट्रिक गरेको छ होइन, यसको लागि बधाई छ हाम्रो टिमलाई। सुदर्शन थापा, पूजा शर्मा र म पल शाहको एउटा चाहिँ डे वानदेखिको टिमवर्क थियो होइन, म यस्तो गीत गाउँछुदेखि नै त्यो चिजले त्यो टिमले चाहिँ आज थर्ड फिल्म गर्दासम्म पनि सेम माया, झन् डबल माया भनौँ न, पहिलाभन्दा झनै धेरै बेस्ट विसेस दिनुहुन्छ, ब्लेसिङ्स दिनुहुन्छ, माया दिनुभएको छ, पहिलाभन्दा झन् माया बढेको छ। त्यो देख्दा चाहिँ एकदमै खुसी छौँ हामी। र हाम्रो यो टिममा अझै धेरै टिमहरू जोडिएको छ होइन, धेरै परिवारको सदस्य थपिनु भएको छ।
जोडिएको छ।
यसको लागि चाहिँ हामी सबैलाई thanks भन्न चाहन्छौँ। अनि हामीलाई जुन माया देखाउनु भएको छ यसको लागि thank you सबैलाई।
पूजाजीलाई चाहिँ पलजीसँग त्यो क्रेजमा भिडमा बस्दाखेरि मनमा के के कुरा याद आइरहेको थियो?
मनमा के याद आइरहेको थियो होइन, अब पल अडियन्ससँग झुलमिलिँदा रमाइलो गर्दा आनन्द के, मलाई सकेसम्म चाहिँ उसले गरिरहोस् होइन, म चाहिँ हेरिरहँ भनेर म पछाडि हेरि नै रहेको हुन्छु। त्यही नै हो।
त्यही भएर पनि पलजीले हाई हेलो भनेपछि अनि पछि निस्किनु भयो तपाईँ।
मैले पूजालाई अगाडि जाऊ भनेको मानेन अहिले।
होइन, मलाई के हुन्छ नि, पल जाओस् होइन, म त आइहाल्छु नि भन्ने खालको फिल हुन्छ। अनि उसले गरिसकेपछि अनि उसँग सँगै म छँदैछु नि भन्ने लाग्छ मलाई।
पलजी पूजा चाहिँ अलिक स्याड हुनुभयो होइन, एट the एन्डमा अलिक स्याड हुनुभयो।
मुभीमा?
अब के अरे होइन, अलिकति मुहारमा खुसी देखिएन के, कि कतै कान्छाको कान्छीहरू धेरै भएर हो कि के भएर हो होइन, अलिक स्याड हुनुभयो, त्यही भएर केही भन्नु पर्यो तपाईँले।
कान्छाको कान्छा
म राघव भएर भन्ने कि कान्छा भएर भन्ने?
कान्छा भएर भन्नु, किनकि कान्छाहरूको कान्छी धेरै पछि लागेर होला, अलि अनुहारमा स्याड आयो क्या।
ए कान्छा
होइन,
कान्छाले त फिल्मको लास्टमा भन्दैछ, हाँसेर भन्दैछ I'm coming भनेर, म आउँदैछु।
हाँसिसकेको होइन। अब ऊ खुसी हुने भनेको अब रावण टूको आएपछि खुसी हुन्छ, किनकि कान्छा आउँदैछ फेरि होइन। सो त्यसको लागि चाहिँ खुसी देख्न पाउनुहुन्छ छिटै नै।
खास एक्ज्याक्टली चाहिँ के हो भन्दाखेरि मायामा धेरै कुराहरू हुन्छ नि, अनि उसले चाहिँ कान्छा वास्तवमा कान्छालाई धेरै माया गर्थ्यो, कान्छालाई नै छोडेर जान परेको कारणले गर्दाखेरि स्याड भयो।
यो स्याड
स्याड
तर उसलाई थाहा नै छैन कि त्यो वैदेहीलाई थाहा नै छैन कि कान्छाले म आउँदैछु भन्ने कुरा।
त्यो हेर कान्छा कि राघव
अब त्यो कान्छा पनि हुनसक्छ, राघव पनि हुनसक्छ फेरि।
त्यो लिएर जाने कान्छा हो कि होइन, जे पनि हुनसक्छ फेरि। ल आज आइसाजीलाई धेरै काने खुसी भइरहेछ।
धन्यवाद है, कस्तो राम्रो कुराहरू गरेको।
काने खुसी भन्दाखेरि पनि म तपाईँहरूसँग कनेक्ट हुन चाहन्छु, तर बाहिरी माहौल अलिक बढी आइरहेको जस्तो छ, किनभने यो रामायणकै माहौल हो हुन त, त्यही भएर यता तपाईँले त्यो भनिराख्दा बिचरा कालकाजीलाई अलिकति दुःख लागे जस्तो लागिरहेछ, बिचरा कसरी हेर्दै हुनुहुन्थ्यो हो कालकाजी?
ए होइन होइन, यो उहाँले के भनिराख्नु भएको छ भनेर हेरेँ होइन, उहाँको जुन कान्छाको जुन क्यारेक्टर भन्नुभएको थियो नि, त्यही सोचेर मैले ए अब पार्ट टूको लागि चाहिँ कान्छा कसरी आउँछ भनेर मैले सोचिरहेको थिएँ।
तपाईँले यो नि सोचिरहनु भएको थियो होला कि कालका कसरी आउँछ भनेर।
त्यो चाहिँ हो, त्यो नै हो,
कालकाको
अब यस्तो सोचिरहनु भएको थियो होला, राघव नि होइन, कान्छा नि होइन, होइन पूजाजीलाई त मै उडाउँछु भनेर सोचिरहनु भएको थियो होला।
अनि फेरि
होइन, कालकाको पार्ट क्या रमाइलो छ है, सस्तै रमाइलो छ।
कालका आउँछ कि आउँदैन भनेर पनि सोचिरहेको थिएँ।
त्यो चाहिँ सोच्नु होला कि।
Okay, thank you so much तपाईँहरू सम्पूर्ण टिमलाई, र यो जुन माया साथ सफलता पाइराख्नु भएको छ यो अझ बढोस् र पूजाजीको त्यो चिन्तन पनि दूर होस् भन्ने हाम्रो चाहना छ। र thank you so much सम्पूर्ण टिमलाई।
हस्, thank you, तपाईँहरूलाई धन्यवाद, सम्पूर्ण मिडियाकर्मीलाई thank you.
Thank you.
सम्पूर्ण मिडियाको।
हस्, thank you.